डार्लिङ
अघि उताबाट आएको थिएँ, उताबाट आएको, अहिले यो बाह्र विषयको पुल भयो।
यस्तो रमाइलो भइरहेछ नि, कुरा नगरौँ है।
मान्छे म कालो कालो पालेको छु दारी, कालो कालो पालेको छु दारी, तर आफ्नो गाउँठाउँ भन्दा त यहाँ त धेरै पो रहेछ हो घारी।
मान्छेमा दारी होइन, रुखमा छ लप्सी, रुखमा छ लप्सी, खानुहुन्न रक्सी। कसैले गर्न सक्छ? सक्दैन नि।
यहाँ ब्रेक लागेन है, यी यस्तो विधि तात्या छ है। यो NS 220हरू यस्तै हो क्या।
होइन ल जाउँ,
त्यस्तो केटीहरूमा इन्ट्रेस्ट छैन क्या हामीलाई। आयो भने सबै म तिमीलाई पठाइदिन्छु, आएको जति सबै तिमीलाई पठाइदिन्छु, त्यस्तो केटीहरू इन्ट्रेस्ट
ल
मलाई पठाइदिनु न।
छैन।
मलाई त धेरै नै अफर आयो त, आरजी लगाएको पनि मलाई पठाइदिने अरे केटा, के गर्ने लिएर आउँ, तिमीहरूलाई चाहिन्छ? ए
असल बाइकले गरेर। Hello guys, good morning, morning morning. So hello नमस्ते guys, welcome back to my channel RG Vlog. So हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आजको न्यू भ्लग्स न्यू डे म यो रुमबाट गर्दैछु है। हामी सुतेको रुम, म चाहिँ खाटमा उभिरहेको छु है यसरी गाइज है। अनि आजको बिहान बिहानै भ्लग गरिरहेको छु मैले। केटाहरू यता छ, ऊ चाहिँ भर्खर गु निकालेर आएको टोइलेटमा गएर, गु निकालेर आएको टोइलेटमा गएर।
हावा मुख धोराइरहेछ, मुख धोराएको मैले देखेन होइन, वासरुममा के अरे मुख धुने ठाउँै त्यहीँ छ, धारा त्यहीँ छ, धारा त्यहीँ छ।
तिमी भर्खर टोइलेट गएर आएको हो कि भन न? टोइलेट त छिर्या हो नि, जे हो नि। ल वासरुम भने टोइलेट भने एउटै होइन भन न पहिला, हो कि होइन भन न पहिला। ल हाम्रो सागर यता छ है।
Hello hello,
ल सबैजनालाई उयो के अरे गुड मर्निङ है त, morning morning.
thank you so much.
Morning morning good morning.
ल गुड मर्निङ गाइस सबजनालाई है। अनि आज कति बज्यो? 6 बज्न लाग्यो है। अनि आज यहाँबाट मलाई पनि राम्रोसँग थाहा थिएन, आज जन्ती जाने रे है। यता यहाँ हाम्रो दाइको बिहे रहेछ, अनि गाडीमा जानुपर्ने भयो। अब म चाहिँ फेरि गाडीमा चढ्न चाहिँ सक्दिनँ, लास्ट उल्टी गर्ने मान्छे हो गाडीमा चढेपछि है। गाडीमा चढेको छैन धेरै वर्ष भइसक्यो, धेरै वर्ष भइसक्यो होइन।
आज एक्सपिरियन्स लिने
अब आज जाँदैछु, अब मेरो हालत के हुन्छ I don't know होइन। अब जाउँ अनि थाहा हुन्छ है गाइजहरू।
सब अपडेट भइरहेको
अब त्यही हो, अँध्यारै छ बाहिर चाहिँ है, 6 बज्यो, अँध्यारै छ। अब चल्दिउँ, हेरौँ के के हुन्छ। अगाडि भिडियो हेरेर इन्जोय गर्नुपर्ने हुन्छ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला है। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई यसो सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ यसो एक लाइक गरेर एउटा कमेन्ट, पिट्टो कमेन्ट छोड्नुपर्ने हुन्छ है।
लास्टमा हेरिदिनु होला भिडियोमा लास्टमा। मलाई नाच्ने बेला चाहिँ बेल देऊ ल दोस्त।
अब बाँकी कुरा भने त्यस्तै हो, अगाडि जाउँ के के हुन्छ हेर्दै गरौँ है त।
के भयो
ल अगाडि भेटेर इन्जोय गर्नुपर्छ है त। ल गाइज, ल चलौँ। ल गाइजहरू, हामी चाहिँ यहाँबाट निस्केको, अँध्यारै छ है।
ओइतिर जान लाग्यो।
अनि लाइट पनि पुगेन यहाँ केटाहरू यहाँ साइड साइडमा यहाँ फलास लाइट दिइरहेछ मलाई है, फलास लाइट दिइरहेछ।
ओ फ्ल्यास लाइट,
त्यही भएर हामी चाहिँ यो गरेको। अब हामी चाहिँ हिँड्दैछौँ, अलि अगाडि त्यहाँ गाडी छ, अब गाडी चढेर जानुपर्ने हुन्छ। हामी त जन्ती हो नि त होइन केटा हो।
आइसक्यो गाडी, सब कुन चाहिँ गाडी चढ्ने त अब?
त्यही भएर अहिले एकछिनमा भेट्छु है, किनकि उज्यालो छैन।
त्यही उज्यालो भएपछि
अब केटाहरूले सधैँ साथ त दिँदैन, फलास लाइट त बालिदिँदैन होइन केटा हो।
अँ दिँदैन। अँ फ्ल्यास लाइट
त्यही भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ साथ दिइरहेको छ केटाहरूले है।
बेगर आइसक्यो यार।
बेगर पनि आइसक्यो, देख्न सक्नुहुन्छ यहाँ छ। अब अँध्यारोमा राम्रोसँग देखेको चाहिँ छैन।
बेगर भने त अर्कै होइन, बेघर।
ए बेगर है त्यो मलाई पनि राम्रोसँग थाहा छैन है। ल चाहिँ केटाहरू हामी चाहिँ बसिरहेछौँ है, बाजा साजा बजिरहेछ, साउन्ड चाहिँ राम्रो सुनेको छैन होला कि।
बाजा बजिरहेको छ, बाजा। बेलुका निक्लिने बेला भयो।
बेलुका निक्लिनु भएर अब निस्किनु लाग्यो होइन।
बाजा है बाजा।
यहाँ चाहिँ यस्तो भइरहेछ बाहिरतिर। हाम्रो यहाँ टिका हुँदैछ।
भयो।
ल केटाहरू फ्ल्यास लाइट, फ्ल्यास लाइट केटाहरूको टिका सिका हुँदैछ है।
लाउँदैछ है।
हस् धन्यवाद। ल त्यही हो केटा हो, यहाँ टिका सिका लगाइयो। अब जन्ती भयो है, अब चाहिँ होइन त, जन्ती भयो हामी अब चाहिँ। ल ठिक छ, अब जानुपर्ने हुन्छ।
परिपक्व जन्ती।
ल ठिक छ।
अरूले सबले आङ्नामा है।
ल अहिले चाहिँ केटा मक्खनको उज्यालो परिसकेको छ है, उज्यालो सुज्यालो देख्नु सक्नुहुन्छ। अहिले छर्लङ्ग देखिरहेको छ, तपाईँ लाइट बलेर नै होला है, लाइट नै बल्यो कि उज्यालो पनि परिसकेको छ, देख्नु सक्नुहुन्छ। यस्तो भइरहेछ है, बवाल यहाँ बे भइरहेछ। अब यो के छ है त केटा, यो साउन्डले त कपिराइट हान्दैन होला नि बाजाकोले त कपिराइट हान्दैन, त्यही भएर बनाइरहेको छु अहिले है। मान्छेहरू यस्तो छ। ल मायालुहरू हामी चाहिँ निस्किरहेको छौँ। अगाडि गाडीहरू जन्तीहरूको गाडी चाहिँ गइसकेको छ। अब हाम्रो गाडी चाहिँ यहाँ कता अगाडि छ कि पछाडि छ?
होइन, हाम्रो गाडी त अन्तै छ, हाम्रो गाडी अन्तै छ।
आउँदैछ, अन्तै हो, अन्तै छ अरे हाम्रो गाडी चाहिँ। अहिले पछि भेट्नुपर्ने हुन्छ होइन। यहाँ जन्तीको यहाँ गाडी कतिवटा छ? एउटा दुईवटा तिन चारवटा चार पाँचवटा गाडी अगाडि गइसकेको छ।
होइन, यहाँ ठुलो गाडी नआउने होला।
हाम्रो चाहिँ अहिले अगाडि आउनु भएको छ है त। ल केटाहरू हामी चाहिँ यहाँ बसिरहेको छौँ अहिले है। माइलोहरू यता छ, हाम्रो बस यता छ है, बस यता छ। अनि यहाँ बस रोकिरहेको थियो, अनि किन रोकेको एकछिन बसिरहेको छ सबैजना है। अनि त्यही भएर हामी चाहिँ बसमा बस्नलाई बोर लागेर बाहिर निस्केको।
हेरेको हेरे है,
हामी चाहिँ होइन, म चाहिँ हेरेको हेरेको सब भ्लगरै भ्लगर यार।
यस्तो खोला यता छौँ है। हामी अघि उताबाट आएको थिएँ, उताबाट आएको अहिले यो बाह्रविसेको पुल भयो होइन, यो चाहिँ बाह्रविसेको पुल भयो। यो खोला डेन्जर देख्न सक्नुहुन्छ।
यो खोला चाहिँ कुन हो साथी?
हामी चाहिँ बसभित्र बसिरहेको थियो होइन, ट्याक्क बाहिर निस्केर अहिले यसो एकछिन बल्ल फ्रेस भयो यार। अनि तिमीलाई कस्तो भइरहेछ भन त?
यस्तो रमाइलो भइरहेछ नि, कुरा नगरौँ है।
यता पो बेहुला जस्तो देखिरहेको छ।
यता छ नि त भ्लगर, त यता छ नि त, यता छ नि त भ्लगर, यता छ नि त भ्लगर, यता छ नि त,
सक्दैन नि फेरि, चिन्दैन साँच्चै भने चिन्दैन।
यता छ अर्को भ्लगर, यता छ अर्को भ्लगर, यता छ
तिम्रो यो यहाँ सुन न, यहाँ सुन न, तिम्रो
नेपालको number 1 moto vlogger,
नेपालको नम्बर
मलाई नेपालको मोटो vlogger बन्नलाई चाहिँ जम्मा 1 मिलियन जति सब्सक्राइबर बाँकी छ
top number 1 vlogger हाम्रो साथी।
सब्सक्राइबर बाँकी छ, 1 मिलियन चाहिँ गरिदिनु होला भने।
होइन, गरिदिनु ल जम्मैले।
मेरो पनि धेरै छैन, 1 पोइन्ट त्यस्तै समथिङ होइन, 1.5 मिलियन भयो भने चाहिँ मैले पनि जित्छु
समथिङ मात्रै छ।
ल ठिक छ, धेरै बकवास नगरौँ, स्टोरेज फुल हुन्छ झन् त है।
होला अरे क्या।
एकछिन बाहिर गएको हाम्रो त पुरै प्याक भएछ है, सिटै प्याक भइसकेको छ है।
त्यही हो नि, समात्नु पर्छ क्या।
के भएछ अरे?
एकछिन बाहिर गएको सिटै प्याक भइसकेको छ हाम्रो चाहिँ है।
ल दामी ओभरटेक हानिदिनु भयो क्या हामीलाई रे।
पुरै भने पुरै हाम्रो सिट पुरै प्याक गरिदिइसक्नु भएछ। ठिकै छ, अब यहाँ यसो उभिएर जानुपर्ने भयो है।
उठ्ने हो कि ब्लग बनाऊ,
यसरी यहाँ बस्ने ठाउँ पनि छैन है, यस्तो ठाउँमा बसेर जानुपर्ने भइरहेछ। केही छैन, अब म्यानेज गरौँ है।
कस्तो इम्पोर्टेन्ट काम थियो होइन।
हामी एकछिन यसो भिडियो निकाल्न पो गएको त होइन, ठिक छ, केही छैन।
है डार्लिङ, भनिदेऊ न।
यहाँ हेर, यति अब
ल सो अलराइट गाइज, हामी चाहिँ अहिले आइसक्यौँ है। यता बेमा बल्ल बल्ल आयो है। म अहिलेसम्म बस पनि चढेको थिएन, फर्स्ट टाइम चढेको, तर लास्टै भयो। मैले झन्डै उल्टी गरेँ लास्टमा यहाँ आइपुग्नु थालेपछि लास्टै। जाने बेला चाहिँ सायद यस्तो गाडीको पछाडि यसो उभिएर भए पनि जानुपर्छ है, नत्र किनकि अब अहिले खाइन्छ सबै निकालिदिन्छु फेरि म चाहिँ। लास्टै भइरहेछ, कस्तो गाह्रो भयो क्या त्यो भमिट आएर जस्तो कस्तो भइरहेछ। बल्ल अहिले चाहिँ बाहिर निस्केपछि बल्ल फ्रेस भयो। बाटो त धेरै लामो त होइन कि, तर यो अफ रोडले गरेर चाहिँ टाइम लाग्ने क्या।
अफरोड त वाइल्ड क्या, मा कसम पछाडि बसेर हेर्दा त्यो गाडी कसरी कि गयो होला भन्ने नि क्या।
त्यस्तो छ केटा हो है, देख्नु सक्नुहुन्छ। यो बेगहरू पनि उतै अगाडिको रहेछ, उतै अगाडिको है। अनि त्यही हो, अब हामी चाहिँ हल्का यता आएर बसिरहेको छौँ एकछिन, हल्का यता आएर त्यहाँ गुम्मा भएर मान्छेहरू धेरै छ। अनि त्यहाँ चाहिँ हामी यता आएको है एकछिन।
ठिक छ फोबिया, के दिइरह
फोबियस यता छ, फोबियस त अहिले निन्द्रा लाग्यो भन्दै थियो, गाडीमा निन्द्रा लागेको छैन।
कस्तो निन्द्रा लागिरहेको साँच्ची नै भने
कृष्ण
म त सुतेर हो लास्ट
उसले त निन्द्रा पुरै गर्ने एक निन्द्रा।
ऊ चाहिँ सुतेर आएको है। मलाई चाहिँ त्यस्तो भएको थिएन, अघि यसो लास्टै भयो, गाह्रो भयो।
टाइम हेरौँ न।
अहिले चाहिँ ठिकै छ, बाहिर निस्क्यो होइन। ल केटा हो, फाइनली लास्टै गाह्रो भइरहेछ हामी, अनि थकित अवस्थामा छौँ।
थकित अवस्थामा हामी विश्राम लिइरहेछौँ,
अब लाइफमा फर्स्ट टाइम जन्ती पनि आइयो। जन्ती आउँछ भनेर त आएको थिएन हामी, कहाँ जान्छु भने हिँड्या, कहाँ पुग्यो, के के भयो होइन।
अनएक्सपेक्टेड।
त अरे तर लास्टै रमाइलो चाहिँ भयो है, टाइट बवाल भयो। ऊ त्यो तल हो बेघर, ऊ त्यो तल हो। हामी चाहिँ यस्तो यस्तो हुँदै आएको, यस्तो यस्तो है। यहाँ हामी चाहिँ यहाँ बसिरहेको छौँ, केटाहरू यता छ है, त्यहाँ छ।
हेलो हेलो, थकित अवस्थामा हो हामी मायालुहरू यार।
फोबी हो चाहिँ, फोबियस भ्लग, ऊ चाहिँ त्यहाँ गर्लफ्रेन्डसँग बोलिरहेको छ, बिजी छ।
ए हावा मोबाइल चलाइरहेको छु।
उस पनि गर्लफ्रेन्डसँग उसको बोल्ने टाइम भएको छैन, उसको बोल्ने टाइम भएको छैन।
ल
अब मेरो कुरा गरौँ भने मेरो त अब ए पख नि के भन्छ यो स्क्रिनलाई, मेरो कुरा गर्छ भने मेरो त अब गर्लफ्रेन्डै छैन, अनि के गर्ने, गाह्रो छ है। त्यही हो, बसिरहेको छ, भोकसोक लागिसक्यो। अब एकछिनमा खानासाना के खाने हो, खाइन्छ। अनि त्यसपछि चाहिँ चाँडै निस्किन्छ, किनकि अब बेलुकातिर हुन्छ होला भनेर चाहिँ होइन, सकेसम्म चाँडै जानुपर्छ है। हाई हाई ल त्यही हो।
अङ्कललाई भनिहाल्छु।
नाचो नाचो भयो भने तिमी
सो केटा आरजीले चाहिँ यो बेल्ट फुकालेर यहाँ सागरलाई दिइसकेको छ।
Thank you यार आरजी।
सागरको प्यान्ट फुस्का भएर किनकि नाच्नुपर्छ अरे होइन,
नबनाउनु फेरि बनाइसकेपछि म त अपलोडै गरिदिन्छु। अनि फेरि
सागर नाच्नुपर्छ अरे, त्यही भएर अब प्यान्ट फुकालेर दियो। आरजीको हल्का लुज भए पनि अब हुडीसुडीभित्र हालेर मिलाएको छ। सागरमा बेल्ट लाउँदैछ। आरजीलाई यता हेर त आरजी, तिमीलाई त उहाँको कसम कस्तो राम्रो देखेको छ क्या।
सेक्सी देखाएको छ, केटीहरू पट्टिन्छ, तर मलाई चाहिँदैन केटीहरू।
आज दाइको सालीहरू सबै, आज दाइको सालीहरू सबै तिमीपट्टि
पट्यो भने पनि तिमीलाई नै ल्याएर दिन्छु ल, आयो भने म सबै तिमीपट्टि पठाइदिन्छु, मलाई चाहिँदैन कोही पनि।
हो। फाला फालो हो। कृष्णको के छ विचार?
म एकदम
त्यो केटीहरू
साली पायो भने लाने नलाने?
म साली साली।
न
अहिले चाहिँ ठिक भयो नि। ल जाउँ,
त्यस्तो केटीहरूमा इन्ट्रेस्ट छैन क्या हामीलाई। आयो भने सबै म तिमीलाई पठाइदिन्छु, आएको जति सबै तिमीलाई पठाइदिन्छु, त्यस्तो केटीहरू इन्ट्रेस्ट
ल
मलाई पठाइदिनु न।
छैन।
मलाई त धेरै नै अफर आयो त, आरजीलाई आएको पनि मलाई पठाइदिने अरे यार केटा, के गर्ने लिएर आउँ? तिमीहरूलाई चाहिन्छ? एउटा एउटा बोकेर आउँ। आउँ।
ल केटाहरू, हामी चाहिँ खान लाग्यो है।
खाना पनि आइसकेको छ,
हाम्रो यहाँ खाना यस्तो छ, सबजना केटाहरू है।
खाना टेस्ट हानेर
कवि कस्तो मिठो छ?
खै खाएकै छैन, खान ला हो।
हो ल खाऊ है। ल ठिक छ नि माइलो।
भाइजी यतै आएको आइ गर्ने कि निरन्तर
ल त्यही हो, यो मेरो भाग है। अब हामी खान्छौँ, खाएर चाहिँ अनि हामी स्विट निस्किहाल्ने भनेको छ हामी चाहिँ है, किनकि हामी उहाँ पुग्नु छ, टाढा छ नि त होइन। त्यो भएर चल्यौँ है ल।
200 किलोमिटर हिँड्नु छ अझै।
सो राइट गाइज, अहिले चाहिँ हामी निस्किनु लागेको है।
दाइले अब बेहुली पाइहालेँ, भाउजू पाइहाल्यो, अब हामीले खाना पनि खाइहाल्यौँ, अब हामी जान्छौँ।
खानासाना खायो आइयो। अनि अहिलेको लागि चाहिँ हामी बोलेरोमा यहाँ यसरी बाहिर पछाडि बसेर जाने हो। अब बसमा बसेर गयो भने त म त अहिले खाएको सबै निकालिदिन्छु है। यस्तो छ यता है, हामी यो बोलेरोको ट्याक्क पछाडि बसेर जाने हो। हाम्रो कृष्ण यता छ, कोबी यता छ, बस्के यता छ है त।
म त तर्सिने अरे कुट्या हो।
ल त्यही नै हो।
मान्छे म कालो कालो पालेको छु दारी, कालो कालो पालेको छु दारी, तर आफ्नो गाउँठाउँ भन्दा त यहाँ त धेरै पो रहेछ हो घारी।
मान्छेमा दारी होइन,
दामी दामी दामी।
रुखमा छ लप्सी, रुखमा छ लप्सी, खानुहुन्न रक्सी। यस्तो कसैले गर्न सक्छ? सक्दैन नि। आमामामा, ल ल ल ल
ल बाह्र बजी आइपुग्यो है। यस्तो छ बाह्र बजी बजार,
ल है, 12 बजी चाहिँ हामी
12 बजी ट्याक्क आइपुग्यो। अब सामान भएको ठाउँमा जान्छौँ, त्यहाँ एकछिन यसो एकैछिन बसिन्छ अनि हिँडिहाल्ने भनेछ। अब घरतिर लाग्नुपर्ने हुन्छ। अहिले हामी जाने यताबाट हो, अहिले चाहिँ यतापट्टि है त। हेलो हेलो केटा हो, कस्तो देखिरहेको छ अहिले चाहिँ? अहिले चाहिँ मलाई एकदम एकदम कुल देखिरहेको होला है। म चाहिँ यस्तो अति नै गाह्रो भयो है, अनि त्यही भएर चाहिँ टक्क पारेर नुहाइदिएको है, एकलट टक्क नुहाइदिएको। बाइकहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ, केटाहरू पनि यहाँ छ। यहाँ माथि जाने र बेघरमा जाने एकछिन यसो ड्रोन उडाउने एकछिन रमाइलो गर्ने भन्ने छ। नुहाइधुवाइ गरियो है, अनि कस्तो फ्रेस मुड भयो। अब चाहिँ अब एकैछिन बस्ने रे, हेरौँ के के हुन्छ, एकछिन बस्नुपर्ने हुन्छ होइन। फोबी तिम्रो ज्याकेट चाहिँ मन पऱ्यो यार मलाई देऊ न।
गिफ्ट हानिदिउँ क्या साँच्ची?
हो छोडेर जाऊ मलाई, साँच्ची भने जिस्क्यो होइन,
ल ल ल मेरो घडी चाहिँ भेटाइदेऊ।
मैले जिस्क्यो होइन, साँच्ची भने उसको ज्याकेट मलाई मन पऱ्यो क्या।
तिमी बिना बाँच्दिन जस्तो छ
यो
कति यो दुईतिरबाट लाउन मिल्ने रहेछ क्या ट्याक्क।
गाडीमा
अघिसम्म होइन, फोहोर थियो, लास्टै फोहोर थियो, अहिले चाहिँ
साँच्ची भने मन पऱ्यो क्या, मलाई छोडेर जाऊ न।
आउँदा कस्तो थियो है छाडोले।
अँ त्यही
आमामामा
मक्खले बसेको थियो नि त हिरोमा।
माथि व्हाइट पनि रहेछ क्या। ल केटा हो, ए माथिको है।
व्हाइट फेभरेट हो, त्यही भएर त लगाएको होइन।
अँ त्योहरू त हेर्दैन, व्हाइट लाएर आएको सक्छ त। केटाहरू हिँड्दा छ है। अब यस्तै हो केटा है, गाउँघरतिर के हुन्छ र होइन, यस्तै त हो नि, ठिकै छ सबैतिर गाउँघरतिर यस्तै त हो नि। सागर फोबी अगाडि गइरहेछ, हाम्रो कृष्ण पछाडि आइरहेछ भ्लग गर्दै। पख न माइलो, यहाँ ल्याऊ, यहाँ मेरो हातमा, मेरो हातमा, मेरो हातमा ल्याऊ ड्रोन है, ड्रोन उडाइदिनु है त
अहिले यहाँ होइन, त्यहीँ गर्नु पर्ने।
आउनु वहीँ गएर उडाउने हो क्या, म तिम्रै हातमा राखिदिउँला क्या, आउनु ल हिँड्नु नि त, हिँड्नु।
टक्क पारेर। होइन म मेरै हातमा बोकेर हिँड्छु। ल हिँड, होइन हामी हाम्रै हातमा राख्ने किन। लौ माइलो, ए लौ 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 फोबी। लडायो फोबीले, लडायो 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 फोबीले लडायो। ल म पनि निस्किदिउँ है त।
यहाँबाट बाह्रविसे चाँडै निस्किँदो रहेछ। हामी उता हाइवेमा निस्किनुभन्दा अगाडि यता बाह्रविसे निस्किसक्दो रहेछ, त्यही भएर हामी चाहिँ यताबाट आएको। अनि यहाँ हुनुहुन्छ दाइहरूलाई ड्रोन सट चाहियो अरे, त्यही भएर टक्क यहाँ यसो ड्रोन सटको लागि यहाँ एकछिन बस्थ्यौँ है। दाइहरूलाई ड्रोन सट चाहियो अरे, ड्रोन सट निकालिदिउँ अनि है त। हेलिकप्टर आयो है, हेलिकप्टर र यो एकैचोटि निस्किनु पर्ने हुन्छ। हजुर ल दाइलाई पनि एकलट welcome गरिदिन्छु, च्यानल भिजिट गर्नु है। ल दाइले फेरि पनि ल है त, अब बाई बाई। त्यहाँ होइन उयो खिच्नु दादा, यो दाजु उयो चाहिँ खिच्नु, त्यो भन्दा नि
ल यही राख्नु,
ओ काँडै छ। ल ल ल ल, ए मेरो त काँडै छ नि।
टाँस्न नि मिल्छ, त्यो टाँस्न नि मिल्छ।
अँ तपाईँको बाइकमा टाँस्नु एउटा, तपाईँको बाइकमा टाँस्नु त्यो स्टिकर है त।
हाम्रो अरू दुईजनाको पनि त्यहाँ पनि छ।
भिडियो चाहिँ भोलितिर हालिदिन्छ सागरले, किनकि हाम्रो अस्ति नकै भिडियोहरू टन्नै छ, पुरै गन्जागोल गन्जागोल भइरहेछ क्या। अनि त्यही भएर त्यो भिडियोहरू सबै मिलाउँछ अनि यहाँको भिडियो नि उसले पठाइदिन्छ वाट्सएपमा। त्यही हो, अब हामी यहाँबाट निस्क्यौँ, अब अगाडितिर गफ गर्दै जाउँ है त। ढिला पनि भइसक्यो आज, कति खै कति भइसक्यो, बेलुकालाई घर जाने भने अब ढिला भइसक्यो, त्यही भएर ड्याङडुङडुङ चल्नुपर्छ। ल गो। केटाहरू यहाँ साथीको चाहिँ यहाँ ब्रेक लागेन है, यी यस्तो विधि तात्या छ है। यो NS 220हरू यस्तै हो क्या, तातेपछि यो यस्तै ब्रेक नलाग्ने यस्तै प्रब्लम आउँछ है। यहाँ बाटोमा यहाँ मान्छेको देखियो कसको हो, चलाइदिए है हामीले चाहिँ। हो र दुइटै तात्यो होला त्यसो भए, दुइटै तात्यो होला त्यसो भए,
छैन अगाडि त त्यति युजै गरेको छैन।
अगाडि छैन यस्तै हो। अझ त्यस पानी हाल पुरै चिसो बनाऊ ल। यस
आरजी बिग फ्यान है दाइ।
बिग फ्यान है दाइ। अनि ल ल है त केटा, आउन चाहिँ धोप कुदाएर आइयो है। अब यहाँनिर के छ हेरौँ, चेकिङ छ कि छैन हो। यस्तो धोप्स कुदाएर आएछ कि यस्तो कुदाएर आएछ कि त्यस्तो कुदाएर आएछ माकुरी। हामीलाई कति एकैछिनमा आइपुगेछ थाहा नि नपाइकन मलाई टाइटमा त साइको खाइदिएर अहिले त। धोप्स कुदाइयो केटा हो। ल दोलालघाटको लागि गाइस फाइनली दोलालघाट आइपुग्यो हामी चाहिँ। अब कुदाइ आज बवाल भयो, डेन्जर कुदाइयो। भाइरल ओडर है त। ल यहाँ एकछिन बस्ने भन्दा केटाहरू। आठ धोप्स कुदाइयो त, धोप्स कुदाइयो त। त्यो मासला म त उता के अरे उतै होला भने त कहाँबाट मा त के अरे बन्देउ आइसकेछ टाट, म त यादै नगरिदिएर
घरि कति बज्यो है?
तर मैले तिमीलाई त्यहाँ चेकिङ हुन्छ भनेको।
होइन।
एक घन्टामा आइपुग्यो।
सुन न, त्यहाँ चेकिङ हुन्छ त मलाई थाहा थियो कि, तर म चाहिँ हामी त्यहाँ आइपुग्यो भने मलाई थाहा नै थिएन के। हामी त एकैछिनमा त्यहाँ पो आइसकेको छ, म त उतै होला भनेर सोचेको थिएँ के। लास्ट यसो याद गर्छु त ल बन्देउ पो आइसकेछ मासला साइको हानिदिरहेको म त टाट। माकसम तर आज धोप्स कुदाइयो यार, यस्तो कुदाइयो कि माकसम, यस्तो विधि कुदाउनु त नहुने हो, कुदाउनु चाहिँ कुदाइयो यार, डेन्जरै कुदाइयो। अब यहाँ त झन् कुदाउन परिगयो नि। यहाँ कति स्पिड जाँदो रहेछ हेरौँ है त। 108। ल सो अलरेडी गाइस हामी चाहिँ अहिले पाँचखोला आइसक्यो है, तामाहाट। केटाहरू यहाँ छ सबैजना है। अनि अब एकछिन यहाँ खाजा खान्छौँ, वहाँदेखि ननस्टप आयो नि त, खाजा खान्छौँ थोरै। अनि मेरो घरसम्म जान्छौँ, केटाहरूले मलाई छोड्छ घरसम्म भनेर त भन्नु मिल्दैन त, केटाहरू सामान छ त्यहाँ जान्छौँ, सामान लिन्छन् अनि केटाहरू निस्किन्छन् है। अनि अब त्यही हो, घर आइसक्यो।
अब आजको भ्लग स्लग के के भयो, अनि यो भ्लग पनि अब मेरो मोबाइल फुटिरहेको छ गाइज, एक दुई दिन टाइम लाग्छ होला अनि मात्र आउँछ, एक दुई दिन ढिलै आउँछ यो भ्लग पनि है। अनि त्यही हो, अब नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ एक लाइक गरेर एउटा कमेन्ट छोड्नु है। त्यही हो, नेक्स्ट भ्लगतिर भेटौँला। केटाहरूलाई पनि बाई बाई गरिदिन्छु ल। ल साथी तिमीलाई पनि अब बाई बाई, नेक्स्ट भ्लगतिर भेटौँला। ल तिमीलाई पनि नेक्स्ट भ्लगतिर भेटौँला है। ल माइलु नेक्स्ट भ्लगतिर भेट्नु पनि हुन्छ है। यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्दैछु है। ल नेक्स्ट भ्लगतिर भेटौँला त। ल बाई बाई गाइज।